किनकि हामीलाई के विश्वास छ भने 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्नेछौँ। तर आवश्यकता छ एउटा प्रतिबद्धताको, आवश्यकता छ एउटा सङ्कल्पको, नयाँ नेपाल निर्माण गर्ने।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्। अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ। सोच्दा यिनीहरूलाई हैरान हुन्छ। हरेक पटक मसँग भेट हुँदाखेरि हरेक नयाँ कुरा मैले अगाडि सारिराखेका हुन्छ अनि मान्छेहरू अलिक छक्क पनि पर्छ। देश बनाउनका निम्ति म अत्यन्तै दृढ छु, कृत सङ्कल्पित छु, चिन्तनशील छु र मेरो प्रतिबद्धता छ, अठोट छ, मेरो टिमको अठोट छ। चुनाव पछि हेर्नुहोला, तपाईँले AP1बाट 2 वर्ष मसँग लिनु परेन इन्टरभ्यू, 2 वर्षपछि लिनुहोस् आजको रेकर्ड अगाडि राखेर। 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथ म तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस्, यो रेकर्ड अगाडि राखेर।
नि मैले केही बिराएको छैन, म डराउँदिनँ, एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने।
र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन।
अर्को पनि म
खाल्डो खनेको पनि देखिन्छ, केही झिकेको जस्तो पनि देखिन्छ यहाँबाट। यहाँका स्थानीयहरूले ल यहाँ त यहाँ जति पनि कागज भेटिन्छन् ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500 भन्दा तलतिरका छैनन् कि अमेरिकी डलर सएको छ। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइ।